छौँ। देशमा यति ठुलो घटना, एउटा अहिलेको बहालवाला प्रतिनिधि सभा सदस्य सांसदलाई सरकारका कार्यकारी, देशका कार्यकारी प्रमुखको निकट रहेका मानिसहरू र पूर्व प्रहरी प्रमुखको संलग्नतामा जुन अपहरण जस्तो अत्यन्त जघन्य प्रकृतिको घटना घट्यो, त्यो स्वतः नै हाम्रो कानुन अनुसार त्यो एउटा सरकारवादी मुद्दा बन्छ र प्रथम दृष्टिया नै स्वतः नै यति चर्चा परिचर्चा भइसकेपछि त्यसबारे कुनै जाहेरी नलिइकन राज्य आफैले यो विषयमा मुद्दा अगाडि बढाउन सक्छ।
बुम तल राख्नु
सामान्य तरिका त्यो हो। तर त्यस्तो हुन्थ्यो भने यो समस्या नै आउँदैन थियो। त्यसले अहिले हामी यहाँ प्रहरी आदिलाई कुनै दोषारोपण गर्न चाहँदैनौँ। उहाँहरूको बाध्यता छ, उहाँहरूलाई आदेश छ। जुन यो ओली तन्त्र छ, जसले लोकतन्त्र, मूल्य मान्यता, विधान, संविधान, कानुन सबै लत्याएको छ र राज्यको अपराधीकरण गरेको छ, आफै संलग्न भएर अपहरण जस्ता काण्डहरूमा मुछिएको छ, त्यसले सम्पूर्ण कर्मचारी प्रहरी प्रशासनलाई पनि आतङ्कित पारेको छ। त्यसले उहाँहरूले बुझ्दा बुझ्दै पनि, उहाँहरूले नबुझेर होइन, बुझ्दा बुझ्दै पनि कानुनको पालना गर्न सकिराख्नु भएको छैन। त्यसैले यो घटना अझ गम्भीर बनेर गएको छ। त्यसैले हामीले यसलाई चाहिँ तपाईँहरू मिडियाकर्मीहरू मार्फत देश एउटा गम्भीर सङ्कटको दिशातिर जाँदैछ, हामीले प्राप्त गरेका उपलब्धिहरू गुम्दै छन् र राज्यकै अपराधीकरण भइसकेपछि नागरिकको जीवन रक्षा कसरी हुन्छ यो विषयमा जनतालाई सूचित गरिदिनुहोस् र हामी चाहिँ आफ्नो कुराहरू अब सम्बन्धित ठाउँमा चाहिँ अहिले हामी राख्नेछौँ। त्यसैले चाहिँ हामीले बढी तर्क वितर्क नगरिकन हाम्रा कुरा राखेर हामी चाहिँ अहिले जाँदैछौँ।
त्यस्तै अपहरणमा परेका भनिएका डाक्टर यादवले आफूलाई काठमाडौँ ल्याइएको घटनाको सही गलत प्रहरीले छानबिन गर्नुपर्ने बताउनुभयो। उहाँले आफूलाई अपहरण गरेर नै ल्याइएकोले प्रहरीमा उजुरी दिन आए पनि उजुरी नलिएको तर्क गर्नुभयो।
कि गलत हो के हो, पहिले त म इन्भेस्टिगेसनको लागि हामीले जाहेर गरेको छौँ। अब के ठिक छ गलत छ उहाँले गर्नुपर्ने कुरा हो। त उहाँले चाहिँ अब निवेदन नलिइकन र आफै पनि उहाँले गर्नुपर्ने कुरा हो। अब सही गलत उहाँले छानबिन गर्नुको पर्ने कुरा हो। तर यदि गलत छ, मैले गलत भनेको छु भने उहाँले प्रमाणित गर्नु पर्थ्यो नि त। त पनि निवेदन नै नलिएपछि अब सही गलतको त यहाँ कुरै आएन।
डाक्टर साहब, हजुरको अपहरणमा को को संलग्न भएको थियो?
ठिकै छ, त्यो पछि अब त्यो पछि गरौँला कि
विरुद्ध चाहिँ हामीले निवेदनलाई खुलाइसकेका छौँ।
यो हामीले त पहिले पनि भनिसकेको छौँ होइन, पहिले जुन मिडियामा सुन्नुभएको छ विस्तृत रूपमा चाहिँ दिइसकेको छु।
भनिसकेको छौँ।
केही व्यक्तिहरू हुनुहुन्छ, सल्लाह लिन्छु, फर्दर के गर्नुपर्ने हो सकेसम्म चाहिँ तब त्यही कोसिस गर्छु।
अहिले हामी निवेदनमा
मुख्य रूपले चाहिँ जनता हो, जनताले बुझ्छ होइन। अब हामीले चाहिँ ढोक्रा ढकढकाएको हो होइन, सही कुरा अब गलत के छ भने उसले इन्भेस्टिगेसन गर्ने कुरा हो। लिँदैन मानेन भने अब यस्तोमा के भन्ने, अब किनभने यसमा संलग्न नै आफै हुनुहुन्छ प्रधानमन्त्रीजीको, यसमा त के लिने नलिने कुरा छ।
प्रहरीले जाहेरी लिन नमानेपछि टेकु पुगेका सांसद यादवसहित जनता पार्टीका नेताहरू फर्किएका थिए। खनाल, बस्नेत र श्रेष्ठ गत बुधबार सांसद यादवलाई अपहरणको शैलीमा जनकपुरबाट काठमाडौँ ल्याइएको आरोप समाजवादीले लगाएको छ। पूर्व आइजिपी खनाल, पूर्व मन्त्री समेत रहेका सांसद बस्नेतले भने आफूहरू यादवलाई अपहरण गरेको नभई उनकै योजना अनुसार काठमाडौँ आउन सहजीकरण गरेको दावी गर्नुभएको छ। त्यस्तै यो विषयले यतिबेला सामाजिक सञ्जाल निकै तातिएको छ। केही समय अगाडि आफू त्यस्तै घटनामा पर्दा प्रहरीले काठमाडौँबाटै उजुरी लिएर आफूलाई पक्राउ गरेको, तर यतिबेला भने उजुरी यहाँ काठमाडौँमा लिन नमिल्ने बताएपछि चर्चित पत्रकार रवि लामिछानेले आफ्नो सामाजिक सञ्जाल मार्फत आक्रोश पोखेका छन्। चितवनमा भएको घटनामा सर्वेन्द्र खनालकै निर्देशनमा मेरो र युवराजका विरुद्ध काठमाडौँमा उजुरी लिन मिल्ने, तर उहाँहरूको विरुद्धमा नमिल्ने, उजुरी लिएर महोत्तरी पठाउन सकिन्छ तर उजुरी नै नलिन कसरी मिल्ला? कानुन सानालाई मात्रै, अराजकताको खाल्डो यति ठुलो नपार्नुहोस्, पुरिने तपाईहरू आफै हो भन्दै उनले आफ्नो सामाजिक सञ्जाल मार्फत आक्रोश पोखेका छन्। त्यस्तै यो विषयमा विभिन्न टीका टिप्पणीहरू भइरहँदा पूर्व पत्रकार तथा साझा पार्टीका नेता रविन्द्र मिश्रले समेत यो विषयलाई कटाक्ष गर्दै आफ्नो सामाजिक सञ्जालमा लेखेका छन्।
कानुन उल्लङ्घन भए सबैलाई कारबाही गर्नुहोस्, तर ज्ञानेन्द्र शाही, भीम उपाध्यायलाई पक्रिने अनि अपहरण गर्न जाने र गर्न पठाउनेलाई चाहिँ छानबिन नगर्ने। कोरोनाबाट भन्दा धेरै ठूलो अनिष्ट यो देशका राजनीतिबाट भोगिरहेको छ, जसबाट हामी गुज्रिएको दशकौं भयो। सचेत नभए अझ दशकौं यसै गरी बित्नेछ भन्दै उनले आफ्नो सामाजिक सञ्जालमा आक्रोश पोखेका छन्। यो घटनालाई लिएर यतिबेला सामाजिक सञ्जाल र विभिन्न किसिमका मिडियाहरूमा विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्। कसैले बचाउमा आफ्नो अभिव्यक्तिहरू दिइरहेका छन् भने कसैले आक्रोश व्यक्त गरेका छन्। विशेष गरेर नेकपा पूर्व एमाले सम्बद्ध केपी ओली निकट व्यक्तिहरूले यो घटनालाई लिएर केही समय अगाडि स्वयं यादवले नै यो घटनामा आफू अपहरणमा नपरेको तर आफू चाहिँ प्रधानमन्त्रीको बोलाहटमा काठमाडौँ आएको भन्ने धारणा सार्वजनिक गरेकोलाई कोट गर्दै यसलाई कसरी अपहरण भन्न मिल्छ भन्ने हिसाबले तर्क वितर्क गरिरहेका छन् भने अन्य व्यक्तिहरूले चाहिँ यो घटनामा प्रधानमन्त्रीले नै कदम उठाएर दोषीलाई तत्काल कारबाही गर्न माग गरेका छन्। त्यसैगरी सरकारले थप 10 दिन लकडाउन जारी राख्ने निर्णय गरेको छ। आइतबार साँझ बसेको मन्त्रिपरिषद बैठकले थप 10 दिन अर्थात् वैशाख 25 गतेसम्म लकडाउन जारी राख्ने निर्णय गरेको सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले जानकारी दिनुभयो। यसअघि वैशाख 3 गतेसम्म 12 दिन लकडाउन गर्ने निर्णय गरेको थियो। अब वैशाख 25 गतेसम्म लकडाउन जारी रहने भएको छ। नेपालमा कोरोना संक्रमितको संख्या 52 पुगेको र नयाँ संक्रमित देखिरहेकोले जोखिम मुक्त नभएको निष्कर्ष निकाल्दै सरकारले लकडाउन थप्ने निर्णय गरेको हो। त्यसैगरी बैठकले वैशाख 31 गतेसम्म सीमा सिल गर्ने निर्णय पनि गरेको छ। लकडाउन सकिएकोले थप एक सातासम्मका लागि सीमा सिल गरिएको हो। बैठकले कोरियन भाषा इपिएस पास गरेका नेपालीलाई कोरिया पठाउने निर्णय पनि गरेको छ। दुई देशको आपसी सल्लाह र सहमतिमा कोरिया लैजाने अनुमति दिने निर्णय भएको सरकारका प्रवक्ता खतिवड़ाले जानकारी दिनुभयो।
मन्त्रिपरिषदको बैठकले मूलत दुईवटा निर्णय गरेको छ। एउटा चाहिँ मुलुकभर कोरोनाको सङ्क्रमण जोखिम न्यूनीकरण गर्न हामीले चालेको लकडाउनको अवधि आगामी वैशाख 25 गते बिहिबार मध्यरातिसम्मका लागि बढाइएको छ। र त्यसै गरी बाह्य जगतबाट कोरोनाको सङ्क्रमण जोखिम नरहोस् भन्नका लागि हामीले अन्तर्राष्ट्रिय सीमानाकाहरूमा आवागमन स्थगन गर्ने गरेको निर्णयलाई 2077 साल वैशाख 31 गते बुधबार मध्यरातिसम्मको लागि बढाइएको छ। अर्को एउटा सानो निर्णय पनि म सुनाउँछु। इपिएस अन्तर्गत कोरियामा श्रमिकको रूपमा काम गर्न जाने श्रमिकहरूलाई दुई देशको आपसी सल्लाहमा र सहमतिमा कोरिया लैजानको लागि चाहिँ अनुमति दिने निर्णय पनि मन्त्रिपरिषदले गरेको छ। आजको मुख्य मुख्य निर्णयहरू यिनै हुन्। धन्यवाद।
तत्कालका लागि अरू देशका कामदार रोकिए पनि कोरिया जान भने रोक नलगाइएको सरकारले जनाएको छ।
विगतमा सरकार छोडेपछि मात्रै एउटा राष्ट्रिय शक्ति बनाउन सकिन्छ, हिमाल पहाड तराई मधेसको जनताको एउटा राष्ट्रिय आन्दोलनको परिकल्पना गर्न सकिन्छ, सरकारमा बसेर हुँदैन भनेर हामी भन्दै आएका थियौँ। र त्यसै आधारमा समाजवादी पार्टीलाई उपेन्द्रजी यादवलाई सरकार छोड्नुहोस् र हामी एकजुट हौँ भनेर भनेका थियौँ। सरकार छोड्न अलि ढिलो भयो, त्यसैले एकता प्रक्रिया पनि ढिलो भयो। त्यसपछि सरकार छोडिसकेपछि निर्वाचन आयो, राष्ट्रिय सभाको निर्वाचनमा हामी लाग्यौँ, एक महिना त्यसमै गयो। त्यसपछि अब एकता प्रक्रिया अगाडि बढाउँ भनेर भन्दाखेरि लकडाउन सुरु भइहाल्यो। यो सङ्क्रमण पुरै विश्वभरि भएको सङ्क्रमण हामी नेपाली जनतामाथि पनि आइपरेको यो सङ्कट हो। त्यो सङ्कटको सामना पहिले गर्नु पर्यो। त्यसैले यो चाहिँ एकीकरण प्रक्रिया रोकिएको थियो। यही बिचमा यो देशको प्रधानमन्त्री केपी ओलीजीले उहाँको सरकारले लोकतन्त्रलाई कमजोर गर्ने, पार्टी पद्धतिलाई कमजोर गर्ने, देशमा अस्थिरता निम्त्याउने र निरङ्कुशता, एकदलीय व्यवस्था निरङ्कुशता देशमा लाद्ने, जुन निरङ्कुशताको विरुद्धमा त्यत्रो हामी लड्यौँ, हामी सबै मिलेर, तपाईँ हामी सबै मिलेर निरङ्कुशताको विरुद्धमा यति लामो सङ्घर्ष गऱ्यौँ, यहाँसम्म कि त्यो एमाले र माओवादी पनि त्यो सङ्घर्षमा सामेल भएको पार्टीहरू, त्यसको चाहिँ सरकारले चाहिँ प्रतिपक्ष चाहिँदैन चाहिने, अब एकदलीय रूपमा चाहिँ जे मन लाग्यो त्यही संवैधानिक चाहिँ नियुक्ति गर्ने रे, दललाई फुटाउने रे, यस्ता अध्यादेश चाहिँ रातारात चाहिँ ल्याउनु भयो र फोड्नुपर्ने उहाँ आफ्नो कुर्सीको लागि रक्षा गर्नलाई ल्याएको अध्यादेश राजपा र समाजवादी पार्टीलाई फुटाएर चाहिँ यो गर्छु भनेर त्यो समाचार आएपछि हामी यो एकता प्रक्रियालाई अब त यो चाहिँ राष्ट्रिय समाजवादी पार्टी राजपा भनेको एकीकृत भइरहेको अवस्थामा, एकताबद्ध भएर शक्ति निर्माण गर्नुपर्ने अवस्थामा कहाँ फुटाउने कुरा गरे यो प्रधानमन्त्रीले, यो सरकारले। अनि हामी चाहिँ त्यो चाहिँ एकता प्रक्रियालाई टुङ्ग्याइदिनुपर्छ भनेर हिजो राति हामी बसेर राति दुइटै पार्टीका हामी चाहिँ उपलब्ध नेताहरू बसेर एकता प्रक्रियालाई हामी टुङ्ग्याएका छौँ। राजपा र समाजवादी पार्टी, जनता समाजवादी पार्टी नेपालको नाउँमा हामी एकीकृत भएका छौँ र अब त्यो जानकारी हामी अहिले निर्वाचन आयोगलाई यहाँहरूको अगाडि नै हामी जानकारी दिन आएका छौँ। त्यो सहमति पत्र यहाँ दर्ता गराउन आएका छौँ र सोही अनुसार।